तो अन्याङहासेयो साथीहरू, नमस्कार। के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको एक्जाम पनि सकिएको छ साथीहरू। र अब चाहिँ होइन इपिएसको वेबसाइटमा नि हजुरहरूले अपडेट पाइसक्नु भइसकेको छ कि रिजल्ट डेट कहिले आउँछ, टाइम कति हो, सेकेन्ड सिफ्टको कट लाइन कति हुन सक्ने सम्भावना छ भनेर आइसकेको छ होइन। मेनु दोस्रो चरणको रिजल्ट अगस्त 5 अर्थात् साउन 21 गते प्रकाशित गर्ने भनेर एचआरडीले आफ्नो वेबसाइटमा राखेको छ। सम्पूर्णलाई सफलताको शुभकामना। अनि यसपालिको कटलाइन कति होला त साथीहरू? 36, 37, 38 अथवा 35? हजुरहरूले नि कमेन्ट गर्न सक्नुहुन्छ कति होला त। र हामी जाउँ हाम्रो तर्फतिर है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन, यहाँ रेड लाइट लेखेको छ यहाँनिर होइन, र ग्रिन देखेको छ नि चिन्ह, त्यो चाहिँ होइन एक्जाम रिजल्ट डेट हो। यहाँनिर चाहिँ के छ भने होइन, पोइन्ट सिस्टम छ नि त, 3-2 छ नि त होइन। यो चाहिँ सेकेन्ड सिफ्टको भनिएको छ कि होइन, Recruitment of the point system in Nepal 2 लेखेको छ नि त होइन। नेसनल के हो, नेपाल होइन। यो अगाडिको टाइटल पढायो, पिरियड होइन, अवधि होइन, 2023 12को महिना 18 गतेदेखि 2024 2को महिना 12 गते। र अर्कोतर्फ टेस्ट डेट, एक्जाम मिति भनेको नि होइन, 2024 5को महिना 13 गतेदेखि सुरु भएको थियो होइन। र हजुरहरूको होइन एनाउन्समेन्ट टेस्ट रिजल्ट भनेको छ होइन, कहिले हुन्छ त रिजल्ट भनेको छ 2024 8को महिना 5 गते, यानि कि होइन हजुरहरूको अगस्त 5मा हजुरहरूको रिजल्ट आउनेछ साथीहरू होइन। त्यसैले होइन अगस्त 5मा के हुन्छ साथीहरू, कटलाइन होइन 36, 37, 38, 39 अथवा 40 अथवा 35 कति हुनसक्छ साथीहरू होइन। यसको बारेमा लिएर आएको छु। र होइन एक्जाम रिजल्ट आउने टाइम चाहिँ कति होला त साथीहरू होइन। एक्जाम रिजल्ट आउने टाइम चाहिँ हजुरहरूको 10 बजीतिरसम्म चाहिँ आउँछ होला साथीहरू होइन। यही अपडेट चाहिँ यही हो साथीहरू होइन। समय तलमाथि पनि हुनसक्छ साथीहरू होइन, होस गर्नु होला होइन। र कटलाइन त कति हुने बारेमा छ भने होइन, दोस्रो चरणको परीक्षा दिएर बस्नुभएका सम्पूर्ण दाइ दिदीलाई होइन नतिजा राम्रो होस्, शुभकामना है, सम्पूर्णको रिजल्ट राम्रो होस्। कटलाइन होइन हामीलाई सबैभन्दा थोरै भयो भने हामीले के हुन्छ, हामी झन् धेरैजना पास भएर धेरैजना कोरिया जाने सम्भावना हुन्छ। तर होइन अलिकति इस्युको टेन्सन हो साथीहरू होइन। त्यसैले होइन केही छैन, अब त्यही पनि होइन सम्पूर्णलाई all the best for your exam result होइन। सबैले राम्रो गर्नुभयो होला, आशा गर्छु कटलाइन पनि थोरै होस्। र होइन हाम्रो के छ भने लडाइँ जारी छ भाग्य र समय र परिस्थितिसँग साथीहरू, कहिले हार हुन्छ कहिले जित हुन्छ। थोरै कटलाइन ल्याउनु, थोरै नम्बर ल्याउनु भएको साथीहरू निराश नहुनु होला, अर्को पालि हजुरहरूले स्योर गर्न सक्नुहुन्छ होइन, एकदम 100% दिएर गर्नु होला। अनि हजुरहरूको चाहिँ होइन रिजल्ट डेटको बारेमा पनि भयो होइन, टाइम पनि भनिदियो। कटलाइन कति हुनसक्छ साथीहरू? सबैभन्दा कम भनेको हजुरहरूको 36 हुने सम्भावना छ, 36, 35 होइन साथीहरू होइन। अलिक बढी भयो भने 37, 38 हो। र ओभरअल हेर्दाखेरि हजुरहरूको कटलाइन चाहिँ मेरो विचारमा 36 जस्तो जस्तो हुने सम्भावना त छ साथीहरू। तर हेरौँ, आशा गरौँ रिजल्ट सबैभन्दा राम्रो होस्, सबैजना कोरिया जान पाओस् होइन। All the best for your exam। र हामी चाहिँ स्किल टेस्टको बारेमा है। साथीहरू होइन अब स्किल टेस्टको बारेमा जाउँ। स्किल टेस्टको अपडेटको बारेमा के आएको छ त स्किल टेस्टको बारेमा है। स्किल टेस्टको हजुरहरूको साथीहरू होइन 100 मार्क्सको फुल मार्क्स हुन्छ साथीहरू होइन हजुरहरूको होइन। र हजुरहरूले एकदम मिहिनेतसित गर्नुपर्छ। मेन भनेको स्किल टेस्टमा फेल हुने भनेको कलर भिजनबाट हो र स्पिकिङ भनेको त्यो छाकिसकेबाट हो र अरू अरू पनि हुन्छ होइन। तर मेन भनेको कलर भिजन हो। यदि कलर भिजन हजुरहरूमा फेल भयो भने होइन हजुरहरू स्वतः फेल हुनेछ होइन साथीहरू होइन। त्यसैले होइन आफ्नो कलर भिजन चेक गर्नु होला होइन, कतिको छ पावर होइन। र ह्यान्ड पावर, ब्याक पावरहरू हुन्छ साथीहरू, त्यो पनि राम्रोसित गर्नुपर्छ होइन। हातको पसिना गरेर एकदम बल प्रेस गरेर गर्नु होला साथीहरू होइन। र इन्सर्ट पिनहरू होइन, नट बोल्ट हाल्दाखेरि चाहिँ होइन साइज अनुसार हुन्छ साथीहरू, नडराइकन है, हतारमा नगरिकन आरामले गऱ्यो भने साथीहरू थोरै समयमा नै भ्याइन्छ होइन। त्यसैले आफ्नो अल the best दिनु होला, छाकिसकेर राम्रोसित पढ्नु होला। र यता जानुहोस् उता जानुहोस् भन्ने होइन कोरियनबाट हुन्छ नि त, त्यो पनि राम्रोसित सुन्नुहोस् होइन, राम्रोसित बुझ्नुहोस्। र साथीहरू होइन अपडेट अझै अरू अरू अपडेट आयो भने म च्यानलमा लिएर आउनेछु। आजलाई यो भिडियो यति नै, हस् त अर्को भिडियोमा भेटौँला। Bye bye, take care.